लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 14 अङ्कले घटेको छ भने झण्डै 8 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था के कस्तो छ त? अब लागौं मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 14.13 अङ्कले घटेर 2734.83 बिन्दुमा झरेको छ। आजको बजारमा 7 अर्ब 91 करोड 19 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा जानकी फाइनेन्सको सेयर 33 करोड 86 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने पोखरा फाइनेन्सको 25 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झण्डै आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सृजनशील लघुवित्त वित्तीय संस्था, मकर जितु मायासुरी hydropower company, Pokhara finance, Samriddhi finance र गुराँस लोकवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने रवा इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9.91 प्रतिशतले बढेर बन्द हुँदै गर्दा बलेफी हाइड्रो पावर कम्पनी र सपोर्ट माइक्रो फाइनेन्स लघु वित्तको सेयर मूल्य 9.9 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कुथेरी बुखरी स्मल हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने 10.25% कुमारी ब्याङ्क डिभेन्चर 2086 को मूल्य 7.74 प्रतिशतले घटेर बन्द भएको छ। समाज लोकवित्तको सेयर मूल्य 4.93 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका 9वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 4.2 प्रतिशतले बढेर बन्द भएको छ भने विकास ब्याङ्क उपसमूहको परिसूचक 1.42 प्रतिशतले बढेर बन्द भएको छ। हाइड्रो पावर र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ। आजको बजारमा घट्ने मध्येमा व्यापार, ब्याङ्किङ, निर्जीवन बिमा, जीवन बिमाको सूचक चाहिँ 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पञ्जीकरण 43 खर्ब 54 अर्ब 68 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला दुई कारोबार दिनदेखि बजार करेक्सन मुडमा छ। करेक्सन मुडमा रहँदै गर्दाखेरिको अवस्थामा पनि बजार भोलाटाइल भने देखिएको छैन। बजारमा सन्तुलित रूपमा हुँदै गरेको यो करेक्सनले बजारका लगानीकर्ताहरूको मनोभावना चाहिँ विचलित नबनाइराखेको लगानीकर्ताहरूको बुझाइ छ भने केही लगानीकर्ताहरूले बजार अझ माथि जानका लागि यो बिन्दुमा अडिँदै गर्दाखेरिको अवस्थामा बजारले एउटा शक्ति सञ्चित गर्दैछ कि भन्ने बुझाइ लगानीकर्ताहरूमा पर्न थालेको छ भने केही समूह र समूह वाइज भन्दा पनि समूहमा रहेका कम्पनी वाइज छनौटहरू चाहिँ लगानीकर्ताले गर्न थाल्दाखेरि बजार सूचक नचलेर कम्पनीहरू चाहिँ चल्न थालेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा पर्न थालेको छ। सोही अनुरूप आजको बजारमा विकास ब्याङ्क र फाइनेन्स कम्पनीतर्फ लगानीकर्ताहरूको आकर्षण बलियो देखियो भने अन्य समूहतर्फ चाहिँ करेक्सन भएको छ। यो करेक्सनलाई फेरि फिलअप गर्दै बजारले गति समाउनेमा लगानीकर्ताहरू पनि आशावादी रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेकै हालसम्मको उच्च कारोबार रकम कति हो? प्रश्न एकपटक पुनः, नेप्सेकै हालसम्मको कारोबार रकम, उच्च कारोबार रकम कति हो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर तपाईले दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार सुस्ताएको हो कि के हो सर? यो अलिकति अल्मलाए जस्तो लाग्यो बजार, के हो यो अहिलेको अवस्थामा चाहिँ?
बजार सुस्ताएको पनि छैन र अल्मलिएको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भनेदेखि पछिल्लो समय स्टक मार्केट बढ्दो क्रममा छ र हायर हाई बनाउने प्रयास बजारले गरिराखेको छ।
हजुर
त्यस हिसाबले हेर्दाखेरि जुन योभन्दा अगाडिको 2782 अङ्क वा 2740 अङ्क, यी दुई अङ्क चाहिँ अहिले महत्त्वपूर्ण अङ्कको रूपमा देखिराखेका छन् र त्यो अङ्कलाई बारम्बार बजारले तोड्ने प्रयास गरिरहेको छ तर तोड्न सकिरहेको छैन।
हजुर हजुर
तथापि अहिलेको सिचुएसनमा पनि हामीले चाहिँ 8 अर्ब 10 अर्बको कारोबार रेगुलर देखिराखेका छौँ। भनेको मतलब चाहिँ लगानीकर्ताहरू त्यो अङ्क टुट्छ भन्ने मान्यतामा छन्। त्यही कारणले गर्दाखेरि बाइङ आइराखेको छ र त्यतिको भोल्युम पनि आइराखेको छ।
हजुर
र 10 अर्ब पुगेको भोल्युम फेरि 8 अर्बमा किन खुम्चियो भन्ने कुरा आउँदाखेरि घटेको बेलामा कारोबार रकम घटेकै राम्रो हुन्छ, बढेको बेलामा बढ्दाखेरि राम्रो हुन्छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि त्यो अङ्कहरूलाई पार गर्नको लागि अहिले मार्केटले शक्ति सञ्चय गरिरहेको रूपमा मैले लिइराखेको छु, किनकि अब डिसेम्बर पनि आउँदैछ। त्यस हिसाबले हेर्दाखेरि बजार चाहिँ बढ्दो लयतर्फ उन्मुख हुन ती अङ्कहरूलाई पार गर्नको लागि यतिखेर शक्ति सञ्चयको मुडमा देखिन्छ र त्यसैको प्रेसर अहिले परिरहेको हो। तर केही दिन पछाडि यो प्रेसर फेरि हट्छ भन्ने मेरो अनुमान छ।
शक्तिका कुरा बजारमा घरिघरि हुने गर्छ। अब कति हो बजारले शक्ति चाहिँ सञ्चित गर्ने, बजार उठ्न मानिराखेको छैन भन्ने पनि फेरि लगानीकर्ताहरूको बुझाइ छ। केही दिन, एक दिन दुई दिन बढ्न थाल्यो, फेरि करेक्सनतिर जाने हो कि भन्ने डर चाहिँ लगानीकर्ताहरूमा छ। आज बेच्दिनँ भनेर बस्यो भने पनि फेरि बजारले बाध्य बनाउँछ म सानो अङ्कमा नै नाफा सुरक्षित गर्नको लागि भन्ने कुराहरू पनि छ। के हो यहाँ बजारले भन्न खोजेको चाहिँ के छ?
बजार अब हामीले एउटा भनौँ न ट्रेन्ड लाइनको हिसाबले हेर्ने हो भने त्यो जुन अस्तिको 2600को 2640को एउटा लो थियो, त्यो पछाडिको एउटा तलबाट ट्रेन्ड लाइन तान्दाखेरि त्यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा सपोर्ट बनाएर बजार बढिरहेको जस्तो देखिन्छ होइन।
हजुर
र आजको बजार हेर्दाखेरि त्यही ट्रेन्ड लाइनमा चाहिँ ठोकिन आइपुगेको छ। अब बजारले भोलिको दिनमा चाहिँ केही न केही पोजिटिभ रियाक्सन दिनुपर्छ होइन।
हजुर
यदि भोलिको दिनमा पोजिटिभ रियाक्सन दिएन भने फेरि 50-100 अङ्क चाहिँ यहीँतिर अड्किने हो कि भन्ने हुनसक्छ होइन। भने चाहिँ मलाई लाग्छ सायद भोलिबाटै मार्केटमा केही न केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ होला होइन। अब बजारमा किन भन्दा सबै हिसाबले अहिले पोजिटिभ नै देखिरहेछ। एउटा तपाईँको भोल्युमको हिसाबले एभरेज भोल्युमभन्दा माथिको कारोबार भइरहेछ होइन। त्यो भनेको बजारको लागि पोजिटिभ नै हो। र बजारमा सेलिङ आउँदाखेरि पनि त्यस्तो ठुलो प्यानिक सेल त्यस्तो आएको छैन। कतिपय कम्पनीहरूमा एकदम एक्टिभली ट्रेडरहरू लागिरहेको जस्तो देखिन्छ। जस्तो आजकै कुरा गर्दाखेरि फाइनान्सदेखि लिएर केही अरू अरू हाइड्रो पावर कम्पनीहरूमा पनि ट्रेडरहरू अथवा चाहिँ खेलाडीहरू चाहिँ एकदमै एक्टिभली लागिरहेछन्। त्यो भनेको चाहिँ उनीहरूलाई अझै पनि बजार घट्छ भन्ने चाहिँ लागेको छैन, उनीहरू चाहिँ बजार बढ्छ भन्नेमा चाहिँ कन्फिडेन्ट नै देखिन्छन्।
हजुर
र अहिलेको टाइममा तपाईँको अलिकति कम्पनी सेलेक्सन गरेर लगानी गर्ने हो भने त्यो बजार घटेको फिल चाहिँ त्यति लगानीकर्तालाई भएको छैन होइन। किन भन्दा अलिकति हाई क्याप कम्पनीहरूमा केही प्रेसर देखिन्छ, जस्तो ब्याङ्किङमै आज देखियो होइन, ब्याङ्किङ इन्सुरेन्स लगायत केही अलिकति हाई क्यापमा अलिअलि प्रेसर देखिएको छ।
हजुर
तर अब लो क्याप कम्पनी हेर्नुहुन्छ भने हरेक टाइम चाहिँ बढेको बढे जस्तो चाहिँ देखिन्छ।
हजुर हजुर
अब धेरै जसो लो क्याप कम्पनीको प्राइस चाहिँ 800 हजारको आसपासमा नै देखिन्छ होइन। त्यो कारणले हामीले चाहिँ अब मेन कुरा चाहिँ कम्पनी सेलेक्सनमा पनि ध्यान दिनु पर्यो र त्यो भयो भने बजार चाहिँ त्यति नेगेटिभ छैन भन्ने चाहिँ देखिरहेछ।
हजुर, अब कारोबार रकम पनि अब तुलनात्मक रूपमा बढ्दै गर्दाखेरिको अवस्थामा 10-11 हुँदै गयो। अहिले पछिल्लो समय दुईटा करेक्सनलाई हेर्दाखेरि 7 झन्डै झन्डै आज 8 पनि पुगेको अवस्था छ। के छ यसलाई सन्तुलित नै मान्ने हो उसो भए?
अब जस्तो कि यो भन्दा अगाडि, जस्तो दसैँभन्दा अगाडि एकपटक स्टक मार्केट बढ्यो र त्यतिखेर सेयर किनेको मूल्यभन्दा अहिलेको मूल्य अलि बढी छ होइन।
हजुर।
त्यसले गर्दाखेरि दसैँ अगाडि बढेको समयमा परेका मान्छेहरू यतिखेर निस्किराखेका छन् भनेको मतलब यतिखेर चाहिँ उनीहरू त्योभन्दा अगाडिको मूल्य।
हजुर।
अब त्यस पछाडि दसैँ पछाडि जुन ठाउँमा चाहिँ पछाडि चाहिँ जुन बढ्यो त्यो बढेको ठाउँमा जतिखेर चाहिँ दसैँ अगाडि बढ्दाखेरि 4 अर्ब 5 अर्बको त्यो घट्दाखेरि त्यो आयो। अब उनीहरू यतिखेर निस्किरहेको अवस्था छ भनेदेखि अब बिस्तारै अति मानिसहरूको जतिखेर योभन्दा अगाडिका 4 अर्ब 3 अर्ब 5 अर्बको कारोबारलाई चाहिँ अब 8 अर्ब 10 अर्बले चाहिँ बिस्तारै ग्याप फिल गर्दै लैजाँदैछ नि त, भोल्युम त बढेको छ नि त।
हजुर।
भनेको मतलब उनीहरूको सेयरलाई अहिले चाहिँ अहिलेको मार्केटले पचाइरहेको स्थिति छ भनेपछि बिस्तारै अब त्यो दसैँ अगाडिका र दसैँ पछाडिका मानिसहरूको सेयर किनेका मानिसहरूको सेयर जसले बेच्न चाहिरहेको छ नाफामा, उनीहरूले नाफा बुक गरिसकेपछि बजार बढ्ने हो होइन। त्यसले गर्दाखेरि जहाँसम्म अब 1-2 दिन जुन स्टेबल यो अलिकति घटेको समयमा चाहिँ जुन उनीहरूले फालिराखेका छन् लगभग लगभग त्यो सेलिङ अब सिद्धिन्छ होला जहाँसम्म मेरो विचारमा होइन।
हजुर।
अब भोलि मार्केटले कस्तो खालको मोमेन्टम देखाउँछ त्यो आधारमा पनि आउने दिनहरू तय हुन्छन्।
हजुर।
जहाँसम्म भाइले भने जस्तै भोलि चाहिँ बजारले बढ्दो लय नै समाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने भोलि चाहिँ साताको अब अन्तिम दिन पनि हो। त्यस हिसाबले भोलि पोजिटिभ भयो भने चाहिँ एक किसिमको सेन्टिमेन्ट चाहिँ अझै सकारात्मक हुन्छ होइन। अब आज सर्किट लागेर बढेका कम्पनीहरूमा भोलि केही अलिकति केही घट्न सक्ने सम्भावनाहरू हुन सक्लान्, तथापि अरू कम्पनीहरूमा चाहिँ केही सुधार देखिँदाखेरि चाहिँ पक्कै पनि बजारले भोल्युम चाहिँ अब भोलि बढेको बेलामा चाहिँ भोल्युम पनि बढ्यो भने चाहिँ त्यसले अझै थप पोजिटिभ इम्प्याक्ट पार्छ।
हजुर, अब यहाँनिर अलिकति बुझ्न चाहेको, अब यो कुरा नौलो चाहिँ भएन, फाइनेन्स चाहिँ सदाबहार बजारमा रहिराखेको छ। आजको बजारमा पनि अब हेर्दाखेरि अब लगानीकर्तालाई के लाग्न थाल्यो भने अन्य क्षेत्र होइन है, अब यही क्षेत्रलाई मात्रै अब लगानी गरियो भने चाहिँ यहाँ कमाइयो, होइन भने बजारले कुनै भरोसा छैन भन्ने पनि देखाउन थालेको हो कि लगानीकर्ताहरूमा त्यस्तो बुझाइ भर्न थालेको हो कि भन्ने पनि लाग्न थालेको छ। के हो यसमा?
यो भनेको चाहिँ जस्तो सर्ट टर्म ट्रेडरहरू चाहिँ बजारमा हाबी छन् भन्ने कुरा चाहिँ यो जुन जति पनि लो क्याप कम्पनी अब फाइनेन्सै भनौँ अथवा हाइड्रो पावरमा पनि लो क्यापहरू चाहिँ त्यस्तै चलिरहेका छन् होइन। यसले चाहिँ बजारमा चाहिँ एकदमै सर्ट टर्म ट्रेड गर्ने लगानीकर्ताहरू चाहिँ एकदम धेरै एक्टिभ भइरहेछन् भन्ने कुरा चाहिँ देखाइरहेछ होइन। अब इन्भेस्टरहरू एक्टिभ भएको भए र सर्ट टर्ममा यसरी एकदमै धेरै उछाल आउने गरी कम्पनीहरूको प्राइस बढ्दैन थियो।
हजुर।
अलिकति फन्डामेन्टल्ली राम्रो र हाई क्याप कम्पनीहरूमा पनि केही न केही रूपले चाम बढ्थ्यो र त्यसमा भोल्युम चाहिँ जेनेरेट भइरहेको थियो। तर हामीले अहिले बजारमा हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि एकदमै हाई क्याप कम्पनीको चाहिँ सबभन्दा कम कारोबार हुने, तर लो क्याप कम्पनीको चाहिँ सबभन्दा धेरै कारोबार हुने, टप टर्नओभरमा जहिले पनि सबभन्दा लो क्याप कम्पनी चाहिँ देखिरहेको हुन्छ होइन।
हजुर। धेरै कारोबार। अच्छा।
यो कुरा चाहिँ के देखाइरहेछ यसले भन्दा चाहिँ बजारमा अलिकति भनौँ न सर्ट टर्मकै लागि खेल्ने लगानीकर्ताहरू चाहिँ बढी एक्टिभ भइरहेछन् होइन भन्ने कुरालाई चाहिँ इङ्कित गर्छ। त्यो कारणले अब अलिकति भनौँ न लङ टर्मको लगानीकर्ता आयो भने त्यस पछाडि भनेको चाहिँ अलिकति हाई क्याप कम्पनी र यो फन्डामेन्टल्ली राम्रा कम्पनीहरू चाहिँ चल्न थाल्छन्, तिनीहरूमा भोल्युम जेनेरेट हुन थाल्छ। त्यो पछाडि तपाईँको कारोबार रकम त एकदमै धेरै बढ्ने त्यो बेलामा हो होइन।
हजुर।
अहिलेको लागि भनेको त यो हामीले सर्ट टर्म के अरे होइन लो क्याप कम्पनीहरूको लाई मात्रै लिएर हेर्ने हो भने अहिलेको आइरहेको भोल्युम पनि एकदमै धेरै हो जस्तो लाग्छ मलाई चाहिँ।
धेरै हुन्छ।
किनभने अब जो पनि लङ टर्म लगानीकर्ता थिए उनीहरू चाहिँ हाई क्याप कम्पनीहरूमा अड्केर बसेका छन् कि धेरै जसो म मेरो एनालाइसिस अनुसार चाहिँ धेरै जसो त्यस्ता कम्पनीमा अड्केर बसेका छन्।
अच्छा।
कतिपय अब राम्रो यो चाहिँ फन्डामेन्टल्ली राम्रो भनेर त्यस्तोमा अड्केर बसेका छन्, उनीहरूको ठुलो पुँजी चाहिँ त्यहाँ अड्केको छ।
हजुर।
तर अब लिमिटेड खालका पुँजी हुने लगानीकर्ताहरू चाहिँ सर्ट टर्ममा खेल्नेहरू चाहिँ सबै यहाँ आइरहेछन् भनेपछि सर्ट टर्ममा खेल्नेको पुँजी एकदमै रोटेट भइरहेछ, तर लङ टर्मको इन्भेस्टरको चाहिँ क्यापिटल त्यहाँ रोटेट हुन सकेको छैन, उनीहरूको चाहिँ स्टेबलै बसिरहेछ। त्यो कारणले चाहिँ भोल्युम अलिकति कम हुनुको रिजन त्यो पनि हो कि?
हजुर, पक्कै पनि। अब यहाँनिर चाहिँ के कुरा छ भने यो अगाडिको गतिलाई हामीले हेर्दाखेरि अब यस्ता कम्पनीहरू चल्दाखेरि सूचकलाई खासै त्यति फरक पारेको चाहिँ देखिँदैन। यसले चाहिँ लगानीकर्ताहरूलाई आज कारोबारीहरूलाई चाहिँ डे टु डे कारोबार गर्नको लागि र बजारमा चलायमान छ भन्ने देखाउनको लागि मात्रै छ, सूचकलाई त्यसले कुनै प्रभाव पारिँदैन भन्ने कुराहरू देखिसकेको अवस्था छ। के हो त उसो हो भने त्यस्ता कम्पनी अब सूचक चल्नकै लागि बजार सूचक अलिकति दरिलो छ है भन्नको लागि अलिकति लगानीकर्ताहरूको बाहुल्यता बढाउनको लागि चाहिँ अब के हुनपर्ने हो त बजारमा, के अझै के को पर्खाइमा चाहिँ लगानीकर्ताहरू चाहिँ रहेको अवस्था छ त?
होइन, लगानीकर्ताहरूमा एक किसिमको अब ठुला इन्भेस्टर र ठुलो पैसा जबसम्म हाई क्याप कम्पनीहरू बढ्दैन तबसम्म सूचकमा त्यति ठुलो अन्तर देखिँदैन।
देखिँदैन।
आजै हामीले देख्न सक्छौँ फिनान्स सेक्टरको 4% बढ्यो होइन, 4% बढ्यो, बट सूचक चाहिँ 14 अङ्कले घट्यो होइन।
हजुर। अह 14 घटाएछ
घट्यो भनेपछि लो क्याप कम्पनीहरूको वृद्धिले खासै फरक चाहिँ पार्दैन।
पारेन।
तर त्यो लो क्याप कम्पनीहरूको मूल्य वृद्धिले चाहिँ के देखाइराखेको छ भने नेपालको मार्केटमा स्पेकुलेटरहरू अत्याधिक धेरै हाबी भएको हो भनेर चाहिँ प्रुफ गरिराखेको छ होइन। चाहे नारायणी डेभलपमेन्ट ब्याङ्क होस्, चाहे सप्तकोशी डेभलपमेन्ट ब्याङ्क होस्, चाहे चाहिँ तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्क होस्, चाहे चाहिँ अर्को कर्पोरेट डेभलपमेन्ट ब्याङ्क होस्, डेभलपमेन्ट ब्याङ्कमा पनि यिनीहरू लो क्यापमा पर्छन् होइन। अब यिनीहरूको मूल्य अहिले चाहिँ छोइन सक्नु भनौँ न अहिलेको अवस्था। अरू कामना सेवा विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, मितेरी डेभलपमेन्ट ब्याङ्क, अब
मुक्तिनाथ।
मुक्तिनाथ
मुक्तिनाथ विकास ब्याङ्क, यी राम्रा कम्पनीहरू हुन् नि त होइन। फन्डामेन्टल्ली राम्रा स्ट्रङ कम्पनीहरूको मूल्य र त्यसै गरी नन फन्डामेन्टल कम्पनीहरूको मूल्यको डिफ्रेन्स चाहिँ एउटै सेक्टरमा होइन कस्तो धेरै छ होइन।
एउटै सेक्टरमा। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ लो क्याप कम्पनी मा चाहिँ अट्र्याक्सन बढी छ अनि हाई क्याप कम्पनीहरू फन्डामेन्टल्ली स्ट्रङ भए पनि त्यसमा अट्र्याक्सन कम छ भन्ने कुरो देखाउँछ। र त्यसले चाहिँ के भन्छ भने स्पेकुलेटरहरू हाबी छन्, जसले चाहिँ गर्न सक्ने त्यसलाई मार्केट 1-2 लाख 2-4 लाख किताहरू सेयर किन्दैखेरि चाहिँ प्राइस कन्ट्रोल गर्न वा मेन्टेन गर्न सक्ने स्थिति छ भने चाहिँ अपरेटरहरू चाहिँ त्यसमा लागिराखेका छन् भन्ने देखाउँछ। अब नेचुरली स्टक मार्केट बढ्नको लागि चाहिँ हाई क्याप कम्पनीहरूमा अट्र्याक्सन हुन आवश्यक हुन्छ होइन। हाई क्याप कम्पनीहरूमा चाहिँ अट्र्याक्सन हुनको लागि चाहिँ अब उनीहरूले चाहिँ अब त्यस्तो अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्ने चाहिँ को हुन्छ त भन्दा संस्थागत लगानीकर्ताहरू। उनीहरूले त जवाफ दिनु पर्ने हुन्छ नि, किनभने पब्लिक कम्पनी हुन्छ। त्यसले गर्दाखेरि यो सेयर के आधारमा किन्यो, के कुन इन्डिकेटरले चाहिँ यो सेयर किन्न तिमीहरूलाई अट्र्याक्ट गर्यो भन्ने क्वेसन्सहरू उठ्न सक्छ।
प्रेरित गरौँ। हजुर हजुर।
त्यसले गर्दा उनीहरूले चाहिँ फन्डामेन्टल रिजनहरू चाहिँ अगाडि राखेर डिसिजन गर्नुपर्ने हुन्छ, यो सेयर किन्ने, यो सेयर किन्ने, यो सेयर किन्ने होइन। अनि उनीहरूलाई चाहिँ त्यतिखेर कन्फिडेन्ट हुन्छ कि मार्केटमा चाहिँ अब मार्केट चाहिँ अब अगाडि बढ्छ, पोलिटिकल सिनारियोको हिसाबले होस् वा चाहिँ इन्ट्रेस्ट रेटको हिसाबले होस् वा अन्य नीतिगत सुधारका कुराहरूले चाहिँ सपोर्ट गर्यो भने चाहिँ मार्केट बढ्छ भन्ने चाहिँ उनीहरूलाई लाग्नु पर्यो। जब उनीहरूलाई चाहिँ बजार बढ्छ भन्ने चाहिँ लाग्छ, त्यस पछाडि चाहिँ उनीहरूले इन्भेस्टमेन्टको क्रमहरू बढाउँछन्। र यतिखेर चाहिँ मैले पछिल्लो समय रिपोर्टिङ गर्दा सुनिरहेको थिएँ, एकजना ब्याङ्करले भनिराख्नु भएको थियो योपल्ट पनि इन्ट्रेस्ट रेट चाहिँ बढेको जस्तो भन्ने समाचार आउँदैन, यथास्थितिकै जस्तो रहन्छ। अब कर्जाको कुरा गर्दाखेरि कर्जा दिन चाहन्छन् ब्याङ्कहरू, तर कर्जा लिन चाहने मान्छेहरू कम छन् र सेयर मार्केटमा चाहिँ अलिकति एट्र्याक्सन छ। तर कर्जा दिन खोज्दाखेरि पनि अलिकति हात कमाउनु पर्ने स्थिति चाहिँ ब्याङ्करहरूलाई पनि छ, किनकि कर्जा उठिराखेको छैन गएको लोन भन्ने चाहिँ उहाँहरूको तर्क थियो।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि अब नराम्रो भनौँ स्टक मार्केट नबढ्ने आधारहरू केही पनि छैनन्, सबै आधारहरू बलियै छन्। त्यो आधारले गर्दाखेरि अब केही समयमा वेट एन्ड सी जुन देखिराखेका छौँ हामीले, त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब बढ्छ भन्ने मानसिकता चाहिँ उहाँहरूमा बढ्दै गएपछि बाइङ प्रेसरहरू चाहिँ बढ्दै जान्छ। त्यस पछाडि मार्केट अगाडि बढ्छ। किनकि अब हामीले बारम्बार भनिरहेछौँ, सिजन लगभग लगभग सुरु हुने बेला भयो, अब डिसेम्बर नजिक नजिक आउँदैछ। त्यसले गर्दाखेरि त्यो सिजनलाई टार्गेट गरेर किन्ने मान्छेहरू पनि धेरै हुन्छन्। त्यस हिसाबले हेर्दाखेरि बिस्तारै अब मार्केट चाहिँ पोजिटिभ सिनारीतर्फ उन्मुख हुन्छ नै भन्ने अनुमान हामी गर्न सक्छौँ।
हजुर, आशा चाहिँ हामीले गरिराखेको अवस्था छ। एउटा कुरा नबुझेको कुरा चाहिँ के छ भने बजारमा लगानीकर्ताहरूमा के भ्रम देखिएको देखिन्छ भने ट्रेन्डमा चलेका कम्पनीहरू यो लो क्याप छ भन्नेकै आधारमा चाहिँ हामीले ती कम्पनीहरू चाहिँ चलिराखेको देखिन्छ। अब लो क्यापको पनि हाई मूल्य भइसकेको अवस्थामा त पुँजीकरणकै हिसाबले त ऊ पनि हाई भइसकेको स्थिति छ। त्यसलाई थेग्नलाई पनि अब ह्युज अमाउन्ट चाहिने स्थिति सिर्जना भइसकेको अवस्थामा चाहिँ किन त्यो त्यति धेरै जोखिम लिएर तिनै कम्पनीहरूमा आकर्षित धेरै लगानीकर्ता छन्? त्यो जोखिममा त अर्को कम्पनीहरूलाई पनि चलाउन सक्ने अवस्था रहन्छ होला। त्यतातिर चाहिँ लगानीकर्ताहरूको ध्यान चाहिँ किन पुग्न सकेको छैन?
यसो हुन्छ तपाईँको एउटा के हुन्छ भने बजारमा ट्रेन्ड भन्ने कुरा चाहिँ जहाँ ट्रेन्ड छ सर्ट टर्ममा ट्रेड गर्ने लगानीकर्ताहरू त्यतै जान्छन् होइन। त्यो सर्ट टर्मका लगानीकर्ताहरू जता जान्छन् त्यो कम्पनीको प्राइस चाहिँ एकदमै धेरै भोलाटाइल हुन्छ। भनेको अहिले जस्तो मानव कुनै एउटा कम्पनीको प्राइस चाहिँ अब 300देखि ल 1000 पुग्यो होइन, उसको त अब 100 किता किन्नलाई पहिला 30,000 चाहिन्थ्यो भने अहिले त 1 लाख रुपियाँ चाहिने भयो होइन, बढी त हाल्नु पर्यो।
हजुर हजुर पऱ्यो।
तर के हुन्छ भनेदेखि त्यो चाहिँ बढिरहेको कम्पनीमा चाहिँ माथि पनि चाहिँ लगानीकर्ताहरू फसेका हुन्छन् होइन। त्यो भनेको सर्ट टर्मका लगानीकर्ताहरू फसेका हुन्छन्, उनीहरूले थोरै तल आउने बित्तिकै पुस गरेर फेरि त्यहीँ त्यो प्राइस चाहिँ लैजानलाई चाहिँ ट्राई गर्छन् होइन। त्यो चाहिँ लगानीकर्ताहरूलाई के लाग्छ भनेदेखि केही करेक्सन आयो भने अब यो त फेरि उनीहरू यहाँ फसेका छन्, यो त लैजान्छ भन्ने हुन्छ। तर कुनै कम्पनी मानौ 200को कम्पनी छ, 3 वर्षदेखि चाहिँ 200 250को रेन्जमा चाहिँ चलिरहेछ भनेदेखि त्यो 250 भन्दा माथि जान्छ भनेर कसैले पनि सोच्दैन कि होइन, यो त यहीँ हो।
हजुर हो।
किन भन्दा अहिले सर्ट टर्ममा त उसमा मुभमेन्ट छैन नि त, जुनमा मुभमेन्ट आयो त्यसमा नै सर्ट टर्मको लगानीकर्ताहरूले प्ले गर्ने हुन्। अब अहिलेको सिचुएसन हेर्दाखेरि लङ टर्मका प्लेयरहरू चाहिँ अलिकति साइलेन्ट जस्तो देखिया छन् र सर्ट टर्मका प्लेयरहरू चाहिँ एकदमै एक्टिभली लागिरहेछन् होइन। अब लङ टर्मका प्लेयरहरू पनि बजारमा एक्टिभ भएको भएदेखि र हाई क्याप कम्पनी होस् अथवा ती कम्पनीहरू चाहिँ चल्ने सम्भावना रहन्थ्यो। तर सर्ट टर्मको ट्रेडर भनेको चाहिँ कस्तो हुन्छ भने ऊ त डेली ट्रेड गरिरहेको हुन्छ नि त, डेली चाहिँ त्यहाँनिर हरेक दिन एक्टिभ भइरहेको हुन्छ होइन। त्यस्ता लगानीकर्ताहरू चाहिँ जहाँ लागेका छन् अरू नर्मल लगानीकर्ताहरू चाहिँ त्यसकै पछि कुद्ने हो कि। जस्तो अहिले बजारमा सुनिन्छ यो लगानीकर्ताले चाहिँ यो कम्पनी दौडाउँदैछ अरे भनेर, अनि नर्मल जो चाहिँ थोरै थोरै पुँजी हुन्छ जसले 1 लाख 2 लाख लगानी गर्ने हुन्छ उनीहरू चाहिँ त्यसकै पछाडि कुद्छन् र त्यही कम्पनीमा चाहिँ एकदमै धेरै डिमान्ड चाहिँ जेनेरेट भइरहेको हुन्छ।
हजुर, यो सर यो स्वाभाविक मान्ने कि लगानीकर्ताहरूमा अलिकति फाइनेन्सियली स्टक मार्केट सम्बन्धीको लिट्रेसी अलिक कम भएकै लगानीकर्ताहरू धेरै हाबी भएको कारणले यस्तो गतिविधिहरू चाहिँ बजारमा भइराखेको छ भन्ने बुझ्ने कसरी बुझ्न सकिन्छ उसो हो भने?
होइन, खासमा त नेचुरल्ली भन्ने हो भने त नन फन्डामेन्टल कम्पनीहरूको स्टकको प्राइस त बढ्ने त्यति धेरै कुनै आधार नै हुँदैन, होइन।
हुँदैन। हजुर
तर अब त्यस्तो स्टकमा चाहिँ अब इन्भेस्टमेन्ट गर्दा जोखिम हुन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ। हाई रिस्क हाई गेन, जहाँ धेरै जोखिम छ त्यहीँ गेन पनि हुनसक्छ।
हजुर हजुर
र नेपालको कन्टेस्टमा चाहिँ कस्तो देखिन्छ भनेदेखि अपरेटरहरूले चाहिँ जतातिर मार्केटलाई चाहिँ लैजान खोजिरहेका छन् त्यसैको पछाडि चाहिँ धेरै इन्भेस्टरहरू लाग्ने गरेको पाइन्छ क्या।
हजुर
किनभने पछिल्लो सिनारियो नै हामी त्यही देख्छौँ। जस्तो नेचुरली कुनै कम्पनीको सेयर मूल्य फन्डामेन्टल्ली राम्रो छ तर मूल्य भाइले भने जस्तो अघि बढिरहेको छैन, तल टेको 1-2 लाख किताको पनि छैन, अनि त्यही 10,000 12,000 किता बाई छ, 10,000 12,000 किता सेल छ, अनि सेल बाई सेल बराबर छ, अनि डिमान्डै छैन भने जस्तो।
हजुर छ। छैन।
अब यता के छ भने यता 2 लाख 3 लाख 9 लाख किता आज एउटा कम्पनीमा बाई देखिरहेको थिएँ मैले होइन।
हजुर हो हजुर
अनि मानिसहरूलाई के, अनि फेरि अर्को एउटा चाहिँ जस्तो कि अनि एउटा बाई एकतिर त बाई देखाएर चाहिँ बाइङ प्रेसर देखाएर तपाईँको स्टकको प्राइसलाई माथि लैजाने क्रम त एउटा छँदैछ।
हजुर
अर्को के भनेदेखि लगानी इन्भेस्टरहरूमा चाहिँ यस्तो पनि भइसक्यो कि होइन यो चाहिँ आज चाहिँ बढ्छ या भनौँ यिनीहरूले चाहिँ बढाउँछन् भन्ने खालको एक किसिमको चरम विश्वास पनि देखिन्छ। जस्तो कि आज मैले समृद्धि फाइनेन्समा आजको त्यस्तो देखियो, जस्तो कि त्यसमा चाहिँ आज टेको कहीँ केही दिएको थिएन, घटेर 5% घटेको थियो। हिजो सर्किट लागेको कम्पनी हो, आज 5% घटेको थियो। अब घट्दाखेरि त अब यो घट्छ होला भनेर चाहिँ मान्छेहरूले चाहिँ अब यता टेको पनि छैन ऊ पनि छैन, तर इन्भेस्टरहरूमा यस्तो कन्फिडेन्स देखियो कि उसले 870मा 1 लाख किता बाहिर आएछ, यहाँ 869 90मा चाहिँ इन्भेस्टरहरू बाइङ बसिरहेछन् यार, तल केही थेगो पनि छैन भनेपछि इन्भेस्टरहरूमा पनि फुल कन्फिडेन्ट देखियो क्या, यो त बढ्छ बढ्छ जसरी पनि नभन्दै लास्टमा चाहिँ 1016मा चाहिँ लाई क्लोज भयो।
हजुर हजुर, सर्किट लागेरै बन्द भयो। हजुर
भनेको मतलब अब अपरेटरहरूले चाहिँ अहिलेको स्टक मार्केटको धेरै इन्भेस्टरहरूलाई चाहिँ चलाइराखेको स्थिति छ र उनीहरूकै पछि धेरै इन्भेस्टरहरू लागिराखेका छन्। तर अब कहाँसम्म चाहिँ लैजाने र कहाँसम्म पुग्ने र कुन दिन टुप्पोमा परिने भन्ने चाहिँ अब लगानीकर्ता स्वयं आफैले निर्णय गर्नुपर्ने हुन्छ होइन।
हजुर,
यो पक्कै पनि स्वाभाविक राम्रो होइन। यो यस्तो खालको स्थितिलाई चाहिँ एकदम रियल टाइम सर्भिलेन्स कसले त्यस्तो खालका मुभमेन्टहरू गरिराखेका छन् भनेर चाहिँ नियामक निकायहरूले अलिक चनाखो चाहिँ हुनुपर्ने हो किन यसरी चाहिँ बजारलाई छाडा या खुल्ला चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यही त, कतिपयले
पक्कै पनि नीतिगत रूपमा देखिएका लुपहोलहरूलाई नै युज गरेर भइरहेका गतिविधिहरूले चाहिँ लगानीकर्ताहरूको लगानी चाहिँ जोखिम बढो भन्ने कुरा चाहिँ आइरहेको छ नि त।
त अब भनौँ न यो नेप्सेमा कारोबार हुने कतिपय कम्पनीलाई त अब क्रिप्टोसँग समेत तुलना गर्न थालिसके जस्तो देखिन्छ। किन भन्दा उसको बेस कहाँ हो थाहा छैन होइन, उसको हुनुपर्ने एक्चुअल प्राइस कति हो थाहा छैन, तर हरेक दिन चाहिँ त्यो बाइङ चाहिँ त्यस्तै देखिरहेछ होइन। किन भन्दा क्रिप्टोमा के हुन्छ भनेदेखि उसको त यदि प्राइस घट्यो जिरै भए पनि उसको आउने त केही हुँदैन नि त।
हुँदैन।
अब हाम्रो यहाँ पनि झन्डै झन्डै कुनै कम्पनीमा अब केही त अब उसको नेटवर्क बराबरको त अब रिटर्न त पाउलान् होइन, अब कम्पनी लिक्विडेसनमै गयो भने पनि। तर कतिपय लगानीकर्ताले चाहिँ अब क्रिप्टोसँगै तुलना गर्न थालिसक्यो, किन भन्दा उसको पनि त्यसै गरी बढिरहेको हुन्छ, उसको आधार केही हुँदैन, त्यही टेक्निकल्ली अलिकति राम्रो देखियो अथवा चाहिँ बाइङ अलिकति प्रेसर बढ्यो भने बढिरहेको हुन्छ। हाम्रोमा पनि कतिपय कम्पनीमा उही टेक्निकल चार्ट हेर्ने, टेक्निकल्ली चाहिँ ठिक छ भने ठिक छ, यो बढ्छ भनेर किनिदिने, होइन भने चाहिँ किन भन्दा त्यहाँ फन्डामेन्टलको त पाटै छैन, फन्डामेन्टलको पाटो त एउटा थोरै प्रोफिट कति छ, इपिएस कति छ, केही पनि हेरेको छैन लगानीकर्ताले होइन। त्यो कारणले अब रिस्क चाहिँ एकदमै बढेर गएको छ यस्ता कम्पनीहरूमा चाहिँ। अब क्रिप्टोसँग तुलना गर्ने भनेपछि रिस्क कति होला त्यो आफै बुझ्नुपर्छ होइन। त्यो कारणले सकेसम्म अब फेरि कारोबारै नगर्ने भन्ने हुँदैन, जेमा ट्रेन्ड छ त्योमा गर्नुपर्छ। अब ट्रेडर हो भने त उसले कारोबार त गर्न सक्नुपर्छ, तर निस्किन पनि एकदमै टाइममा निस्किन सक्नुपर्छ क्या। जस्तो कुनै कम्पनी एकदमै पम्प गरेर चाहिँ माथि पुर्याएको छ अनि टुप्पामा पर्यो भनेदेखि स्टप लस गरेर चाँडै निस्किन चाहिँ सक्नु पर्यो, होइन भने चाहिँ त्यसको फेरि प्राइस कहाँसम्म घट्छ भनेर हामीले भन्न सकिँदैन कि। अब नराम्रो कम्पनीको चाहिँ जो फन्डामेन्टली नराम्रो छ उसको बढ्दाखेरि पनि प्राइस कहाँसम्म जान्छ भन्न सकिँदैन, बढेपछि बढेको बढे पनि हुनसक्छ होइन, तर घट्दाखेरि पनि त्यो एकदमै ऱ्यापिडली नै झर्न सक्छ। त्यो कारणले यो कुरालाई चाहिँ अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्छ।
पक्कै पनि दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताहरू आफूले कतिसम्म जोखिम वहन गर्न सकिन्छ त, आफ्नो जोखिम कति कुन क्षमतासम्मको छ त भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर लगानी गर्नुपर्ने हुन्छ। हचुवाका भरमा गरिएको लगानी चाहिँ जति बेला पनि दुर्घटना हुन सक्ने भएको कारणले गर्दाखेरि आफूले कस्ता कम्पनीमा लगानी गरिएको छ र कति छ आफ्नो क्षमता चाहिँ आकलन गरेर लगानी गरियो भने पक्कै पनि बजारबाट कमाउन सक्ने राम्रो स्रोतको रूपमा चाहिँ निर्मित हुन सक्छ। बजार सुस्तायो, किन सुस्तायो? के बजारले फेरि केही कुरा परीक्षण गर्दैछ? के छ कारोबार रकम पुनः 7 अर्बकै हाराहारीमा रोकिन थालेको हो? बजारका लगानीकर्ताहरू बजार बढ्छ भन्नेमा किन विश्वस्त हुन सकेका छैनन्? किन लगानीकर्ताहरू कम पुँजी भएकै कम्पनीहरूतर्फ मात्रै किन केन्द्रित हुँदैछन्? लगानीकर्ताहरू आधारभूत रूपमा बलियो कम्पनीहरूलाई किन नजर अन्दाज गरिरहेका छन् त? यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै कुराहरू, विषयवस्तुहरू छन् भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारको हामीले विषयवस्तु सेयर गफको तयार पार्नेछौँ भने सेयर बजार सम्बन्धी कुनै समस्या छ भने पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँको समस्या समाधान गर्नका लागि हामीले सहजीकरण गर्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।